सत्तारूढ नेपाली कांग्रेसभित्र सरकारको काम कारबाहीलाई लिएर गहिरो मतभेद देखिएको छ। पार्टीभित्रकै एक थरी नेताहरू सरकारको तीव्र आलोचनामा उत्रिरहेका छन् भने अर्का थरी नेताहरू त्यसको बचाउमा देखिन थालेका छन्। पछिल्लो समय यो मतभेद खुला रूपमा अभिव्यक्त हुन थालेको छ, जसले सरकारभित्रको समन्वय र कांग्रेसको आन्तरिक एकतालाई प्रश्नको घेरामा राखिएको छ। सरकारमा सहभागी भएकाहरू विशेषतः पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नजिकका नेताहरू सरकारको पक्षमा रहेर यसले उल्लेखनीय काम गरिरहेको दावी गर्दै आएका छन्। त्यही अर्कातर्फ सरकारमा सहभागिता नजनाएका नेताहरू सरकार जनअपेक्षता अनुसार अघि बढ्न नसकेको, बिचौलियाहरूको प्रभाव बढ्दै गएको र नीतिगत निर्णयहरूमा ढिलाइ भइरहेको आरोप लगाइरहेका छन्। कांग्रेस महामन्त्री गगन कुमार थापाले पछिल्लो समय सरकारले कुनै ठोस परिणाम दिन नसकेको भन्दै कडा टिप्पणी गरेका छन्।
तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु। किनकि अब काम गर्नु, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन लागेर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ।
सरकारको गति निकै सुस्त भएको र निर्णय प्रक्रियामा प्रभावकारिता नरहेको र नेतृत्व तहमै बिचौलियाहरूको प्रवेश भइसकेको महामन्त्री थापाको भनाइ छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुगेको थापाको आरोप छ। थापाले सरकारलाई सशक्त र जनउत्तरदायी बनाउन आन्तरिक रूपमा दबाब दिइरहेका छन्। यद्यपि उनी आफै सरकारमा सहभागी छैनन्। गगन थापाको आलोचना सार्वजनिक भएपछि कांग्रेसबाटै गृहमन्त्री बनेका रमेश लेखकले थापाको अभिव्यक्तिलाई लक्षित गर्दै प्रतिक्रिया दिएका छन्। गृहमन्त्री लेखकले पछिल्लो समय आर्थिक सूचाङ्क सुधारतिर गएको भन्दै तथ्य र तथ्याङ्क हेरौँ, भाषणमा मात्र टिप्पणी गरेर हुँदैन भन्दै थापालाई जवाब फर्काएका थिए। लेखकले सरकार सुधारको दिशामा अघि बढिरहेको जिकिर गर्दै कांग्रेसभित्रकै नेताहरूले आलोचना गर्दा संयमित भाषा प्रयोग गर्नुपर्ने सन्देश दिएका छन्। कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारप्रति असन्तुष्टि जनाएका छन्। उनका अनुसार सरकारले जुन कुरामा छिटो निर्णय लिनुपर्ने थियो त्यसमा ढिलाइ गरिरहेको छ भने जुन विषयहरू प्राथमिकतामा पर्नु हुँदैन थियो त्यसलाई अगाडि बढाइरहेको छ। उनले पछिल्ला कार्यहरूलाई समर्थन योग्य छैनन् भनेका छन्। यस्तै नेता डाक्टर शेखर कोइराला पनि सरकार गठनको सुरुदेखि नै आलोचनात्मक धारणा राख्दै आएका छन्। कोइरालाले सरकार जनअपेक्षताको प्रतिबिम्ब बन्न नसकेको, नीति निर्माण र कार्यान्वयन दुवैमा कमजोर देखिएको टिप्पणी गर्दै आएका छन्। कांग्रेसभित्र देखिएको मतभेद अब नेतृत्वको निर्णय प्रक्रियासम्मै पुगेको छ। सरकारमा बसेकाहरू र बाहिर बसेका नेताहरू बीचको यस किसिमको खुला टकरावले सरकारको नीति निर्माण, निर्णय क्षमता र कार्यान्वयन प्रक्रियामा प्रभाव पार्ने देखिन्छ।